यो कहानी चाहिँ मेरो र उसको एउटा अधुरो प्रेम कहानी। हामी फेरि धेरै वर्षपछि भेट्न आयौँ। उसले मलाई त्यही गोरेटोमा पर्खिरहेको थियो जहाँ हाम्रो पहिलो भेट भएको थियो। म पनि टोलिँदै टोलिँदै त्यहाँ पुगेँ। त्यहाँ पुगेर उसले मलाई हेरेर मेरो आँखामा आँखा हाल्नै सकेन। मैले पनि उसलाई देखेपछि त एकदम एकदम शान्त स्वभाव, बोल्नै मेरो मुखबाट बोली फुट्नै सकेन। हुन त हामी पहिला कति वाद गर्थ्यौँ, कति विवाद हुन्थ्यो हाम्रो कति, तर भने आज फेरि नयाँ थियो सबै कुरा। कहाँबाट प्रश्न, कहाँबाट सुरु गरौँ, के सुरु गरौँ, केही मलाई केही थाहै थिएन। म त एकान्तमा आफ्नै धुनमा बोल्दैछु। एकछिनपछि हावाको सिरिरिरिरिरि चिसो हावा बग्दाखेरि पो ध्यान आयो र मैले उसलाई भने, कस्तो छौ? उसले पनि मधुरो मिठो आवाजमा भने, म ठिकै छु, तिमी? मैले पनि भने, म ठिकै छु। त्यहाँबाट हाम्रो वाद विवाद सुरु भयो। मैले उसलाई सोधेँ, हामी भेट नभएको पनि धेरै दिन भएछ। उसले पनि मलाई हेर्दै हाँस्दै भन्यो, परिस्थिति नै यस्तो थियो कि छेउमा भई भई पनि हामी अन्जान भयौँ। यो सबै कुरा हुँदै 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 कति बेला साँझको 4 बजेछ थाहै भएन। अब हाम्रो छुट्टिने बेला पनि भएछ। उसँग हुँदा त पहिलो जसरी समयको पत्तै पाउँथेन, अहिले पनि त्यस्तै हुँदो रहेछ। म त भने हामी छुट्टिएको धेरै वर्षपछि भेट हुँदा त केही त्यस्तो हुँदैन होला जस्तो लागेको थियो, तर अहिले पनि त्यस्तो नै हुँदो रहेछ। उसँग बिताएको पलहरू कति छिटो बित्दो रहेछ थाहै भएन। म घर फर्किएँ, ऊ पनि घर फर्कियो। घरमा आएर सुतेपछि पनि उसकै सम्झनामा म त मग्न मथन भएछु।